नमस्ते, स्वागत छ क्यानपार्क च्यानलमा। आज चाहिँ मैले रेजिग्नेसन लेटर कसरी लेख्ने भन्ने बारेमा भिडियो लिएर आएको छु। सबैभन्दा पहिले बुझौँ रेजिग्नेसन लेटरको बारेमा। What is resignation letter? A resignation letter is a type of letter which is written to announce the author's intent to leave a position currently held. Resignation letter चाहिँ एउटा लेटरको एक प्रकार हो जुन चाहिँ हामीले कुनै पनि कम्पनीमा काम छोड्नु अघि लेख्ने गर्दछौँ। अझ विस्तृत रूपमा भन्नुपर्दा जब हामी कुनै एउटा कम्पनीमा काम गरिरहेका हुन्छौँ र हामीलाई कुनै अर्को कम्पनीबाट त्यो कम्पनीको भन्दा राम्रो पोस्ट वा राम्रो तलबसहितको कामको अफर आउँछ र हामी अर्को कम्पनीमा जानका लागि अहिलेको कम्पनी छोड्न चाहन्छौँ भने त्यस्तो बेला हामीले रेजिग्नेसन तथा राजीनामा पत्र लेख्नुपर्ने हुन्छ। साधारणतया हामीले रेजिग्नेसन लेटर लेख्दा चाहिँ काम छोड्ने अन्तिम दिनभन्दा कम्तीमा पनि 2 हप्ता अघि लेख्नुपर्ने हुन्छ। रेजिग्नेसन लेटर लेख्दा चाहिँ हामीले कुनै ठुलो कम्पनीमा मात्रै लेख्नुपर्छ भन्ने छैन। तपाईँ ग्राहक सेवा केन्द्र, किराना पसल, कपडा पसल जहाँ पनि लेख्न सक्नुहुन्छ, जहाँ तपाईँ काम गर्नुहुन्छ। यो एउटा फर्म्यालिटी प्रोसेस हो। यसमा चाहिँ तपाईँले आफ्नो विनम्रता र त्यो काम गर्ने कम्पनीप्रति कति धेरै आभारी र खुसी हुनुहुन्छ भनेर जनाउनु पर्ने हुन्छ, चाहे तपाईँलाई त्यो कम्पनी पिटिक्कै मन नै किन नपरेको होस्। अब हेरौँ यसको फर्म्याट। यहाँ चाहिँ मैले एउटा बोर्डिङ स्कुललाई रेजिग्नेसन लेटर लेख्न गइरहेको छु र रेजिग्नेसन लेटर लेख्ने व्यक्तिको नाम राम रहेको छ, राम बालुवाटार काठमाडौँ। हामीले रेजिग्नेसन लेटर लेख्दा सबैभन्दा पहिला चाहिँ रेजिग्नेसन लेख्ने व्यक्तिको नाम र एड्रेस लेख्नुपर्ने हुन्छ। त्यसैले चाहिँ मैले राम बालुवाटार काठमाडौँ भनेर लेखेको छु। त्यसपछि एक लाइन छोडेर अगस्त 29, 2021, त्यसपछि हामीले डेट लेख्नुपर्ने हुन्छ। त्यसपछि लेखिरहेको छु to the principal Vision Boarding School Nagpokhari मार्ग। यहाँ चाहिँ मैले के के लेखिरहेको छु भने कसलाई लेखेको हो, कुन कम्पनीलाई लेखेको हो र कुन ठाउँमा रहेको छ। यहाँ चाहिँ मैले नागपोखरी मार्गमा रहेको भिजन बोर्डिङ स्कुलको प्रिन्सिपललाई चाहिँ रेजिग्नेसन लेटर लेखेको छु। त्यसपछि लेखेको छु सब्जेक्ट रेजिग्नेसन लेटर। र जहिले पनि हामीले जुनसुकै कम्पनीलाई लेख्दा पनि रेजिग्नेसन लेटर लेख्दा चाहिँ रेजिग्नेसन लेटर नै भनेर चाहिँ सब्जेक्ट राख्नुपर्ने हुन्छ। त्यसपछि मैले लेखिरहेको छु डियर सर। हामीले यहाँ डियर सर र डियर म्याम दुवै राख्न सक्दछौँ। यहाँ चाहिँ मैले डियर सर राखिरहेको छु। अब मैले पहिलो प्याराग्राफमा के भनेर लेखिरहेको छु भने I am writing you this letter to notify you that I am resigning from my position as a math teacher with Vision Boarding School. The cessation of my employment will be September 15, 2021. Please accept my resignation. यहाँ चाहिँ मैले के भनेर लेखिरहेको छु भने म चाहिँ यो कुरा चाहिँ सूचित गराउन चाहन्छु कि म चाहिँ मेरो म्याथ टिचरको पोस्टबाट चाहिँ 15 सेप्टेम्बर 2021 देखि चाहिँ बिदा हुँदैछु र मेरो यो रेजिग्नेसन लेटर स्वीकार गर्नुहोस् भनेर लेखिरहेको छु। त्यसपछि मैले सेकेन्ड प्याराग्राफमा चाहिँ रिजन खुलाउनु पर्ने हुन्छ। त्यसैले चाहिँ मैले यहाँ के भनेर लेखिरहेको छु भने I have decided to move on further my career in another school. I appreciate the opportunity for professional development that you have provided me over the 5 years. मैले चाहिँ मेरो फ्युचर करियर चाहिँ अर्को स्कुलमा बिताउने निर्णय गरेको छु र तपाईँहरूले मलाई प्रदान गर्नुभएको अवसरप्रति चाहिँ म आभारी छु, जुन चाहिँ तपाईँहरूले मलाई 5 वर्षसम्म उपलब्ध गराउनु भयो। त्यसपछि मैले थर्ड प्याराग्राफमा लेखिरहेको छु I have thoroughly enjoyed working here and got many good students. म चाहिँ यहाँ काम गर्दा चाहिँ धेरै रमाइलो अनुभूत गरेँ र धेरै राम्रा राम्रा स्टुडेन्ट्सहरू पनि पाएँ। र फोर्थ प्याराग्राफमा लेखिरहेको छु I wish you and Vision Boarding School all the best for the future. मैले यहाँ के भनेर लेखिरहेको छु भने तपाईँलाई र तपाईँको स्कुललाई चाहिँ भविष्यको लागि चाहिँ अल the best तथा शुभकामना छ भनेर लेखिरहेको छु। त्यसपछि मैले लेखिरहेको छु thank you र your sincerely Ram. यसरी चाहिँ हामीले एउटा रेजिग्नेसन लेटर कम्प्लिट गर्न सक्छौँ। रेजिग्नेसन लेटर लेख्दा सबैभन्दा पहिले लेख्नु पर्यो तपाईँ अथवा जसले रेजिग्नेसन लेटर लेख्ने हो त्यसको नाम र एड्रेस, त्यसपछि डेट, त्यसपछि कम्पनीको नाम र एड्रेस, त्यसपछि सब्जेक्ट, त्यसपछि डियर सर वा म्याम। त्यसपछि हामीले रेजिग्नेसन लेटरको बडी चाहिँ 2 देखि 4 प्याराग्राफसम्म लेख्न सक्छौँ। यहाँ चाहिँ मैले 4 प्याराग्राफमा लेखिरहेको छु। पहिलो प्याराग्राफमा चाहिँ कुन दिनदेखि जब छोड्ने त्यो खुलाइरहेछु, सेकेन्ड प्याराग्राफमा रिजन खुलाइरहेछु, थर्ड प्याराग्राफमा चाहिँ हामीले इन्जोइड, म चाहिँ तपाईँहरूको काम कम्पनीमा काम गर्दा चाहिँ धेरै रमाइलो अनुभव गरेँ भनेर तपाईँले पाएको फाइदाको बारेमा चाहिँ लेख्नुपर्ने हुन्छ। र फोर्थ प्याराग्राफमा चाहिँ लेखेको छु "I wish you and Vision Boarding School all the best for the future" भनेर चाहिँ लेखिरहेको छु। र हामीले चाहिँ यसरी एउटा कम्प्लिट रेजिग्नेसन लेटर चाहिँ लेख्न सक्दछौँ।